कसरी म भुले, के म भुले, तिम्रो ओठमा तिम्रो मुस्कानमा। अहिले त स्टेज चढ्यो भने चाहिँ मलाई इन्टरेक्ट गर्न मन लाग्छ के, त्यो डराउनु त कहाँ छ कहाँ छ, माइक पायो कि दर्शकसँग चाहिँ इन्टरेक्ट गर्न चाहिँ मन रुचाउँछु म।
उम्, उम्, हो,
कोसँग बस्ने त एक्लै त बस्नु भएन, एक त यत्तिकै ठुलो सहर अनि लक्ष्मी राणा त्यहाँबाट को एसएलसी पछि मान्छे ब्रिज कोर्स गर्न जान्छ, कम्प्युटर पढ्न जान्छ, म चाहिँ साइकल लिएर गिटार सिक्न गएको थिएँ।
उम्, हो हो, को को उम्, उम्, हो,
एउटा जसरी खेलिन्छ नि त्यसरी त हाम्रो होरी पनि त त्यसरी त खेलिन्छ, त्यसरी नै सेम टु सेम के म त पैतालो मिलाउने अनि भाकाहरूदेखि लिएर कम्बिनेसन।
उम्, हो हो, त्यही पैतलो मिलाउने। उम्, उम्, उम्,
मैले चक्रदाईले एउटा अवसर दिनुभएको थियो, चक्रदाईलाई धेरै धेरै धन्यवाद।
उम्,
त्यो कति राम्रो होली फागुनमा, कति राम्रो होली फागुन, अनि यसमा मेरो आओ फागुन महिना होरीको धुम मचो सब ठिना, आओ फागुन महिना होरीको धुम मचो सब ठिना, ए होइन र भिनाज्यू तमी क्याको चिन्ता पड्डो, ए भिनाज्यू मुजा गया पन छम्को, यता हेऱ्यो यतै स्वर्ग उतै स्वर्ग जस्तो।
होली फागुनमा हो। उम्, उम्,
उहाँले यो इन्टरभ्यू कहिले कहिले जहिले हेर्नु सर, अनि उहाँले मैले के भनेको थिएँ भनेपछि तपाईँले भन्दै त हुनुहुन्छ, तर जबसम्म यो लागु नभएसम्म म त्यहाँ स्टेजमा नचढेसम्म म पत्याउँदिनँ।
उम्, उम्, उम्। ए ओके।
मन्ठ हुँ म मन्ठ हुँ म मन्ठ जुर्मुराउँछु, छाद तप्त अग्नि झैँ म अग्नि फरफराउँछु, मन्ठ हुँ म मन्ठ हुँ म मन्ठ जुर्मुराउँछु, चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा। यसरी नै भन्छु,
म्याक्सिमम् चाहिँ कति जति चाहिँ पाउनु भएको छ, कति चाहिँ खुसी भएर कति दिनुभएको छ अहिले?
त्यो नभन्दा नि हुन्छ, यसरी नै भन्छु,
म्याक्सिमम् चाहिँ कति जति चाहिँ पाउनु भएको छ, कति चाहिँ खुसी भएर कति दिनुभएको छ अहिले?
त्यो नभन्दा नि हुन्छ। कोरो काठ मेरो कुलुवा बनो है हारे, अरे खैर काठ मेरो लाठ है, देखो गाउँ पिछवारे घनी सीमाडैया, अरे हारे देखो गाउँ पिछवारे। त्यो I love you देखिसकेपछि तपाईँले के रिप्लाई गर्नुहुन्छ त्यही भएर, अनि त्यही भएर मैले मलाई 18 त भन्छ भने त्यसपछि त
ए ओके। ए हो, त्यही भएर। त्यो यस कार्यक्रमका साथमा
Om Srinagar dental clinic, park मोड, धनगढी, कबड हल जाने बाटोमा।
Guruji shirting and suiting, main road Dhangadhi, Machhapuchhre बैङ्कसँगै
Dahal पुस्तक पसल, बयाबेहेडी, धनगढी।
Microtech printing house, Elen Chowk, Dhangadhi.
Pawan पुस्तक भण्डार, सन्तोषी टोल, धनगढी।
यहाँलाई हार्दिक स्वागत छ। तपाईँ यति बेला समर्पण मिडिया हेर्दै हुनुहुन्छ। समर्पण मिडियामा हामीले खास गरेर सुदूरपश्चिमका विभिन्न प्रतिभाहरूलाई, विभिन्न सम्भावनाहरूलाई तपाईँ समक्ष ल्याउँदै आएका छौँ। यो 8-10 वर्षको पिरियडमा हामीले सयौँ प्रतिभाहरूलाई, सयौँ चाहिँ सम्भावना भएका व्यक्तिहरूलाई तपाईँ समक्ष राख्दै गर्दाखेरि आजको हाम्रो समर्पण संवादको विशेष अतिथिमा हामीसँग लक्ष्मी राणा हुनुहुन्छ। उहाँलाई हामीले योभन्दा अगाडि पनि उहाँको घरमा एउटा अन्तर्वार्ता लिएका थियौँ करिबन 3 वर्ष अगाडि, र त्यो पनि यहाँले रुचाइदिनु भएको थियो। लक्ष्मी राणा सुदूरपश्चिमको एउटा प्रतिभावान कलाकार हुनुहुन्छ। उहाँ सोसल मिडियामा पनि राम्रो चाहिँ एउटा पपुलर फिगरको रूपमा हुनुहुन्छ। काठमाडौँमा अहिले अध्ययन गर्दै हुनुहुन्छ, त्यहाँ म्युजिक सिक्दै हुनुहुन्छ। नेपाल स्टारमा उहाँ आइसकेपछि उहाँले विभिन्न स्टेजहरूमा पनि पछिल्लो समय आफ्नो प्रस्तुति दिन पाइरहनु भएको छ। यहाँ पनि धनगढी, इन्डियाका नजिकका बाउडरमा, सुडा यो लगायतका क्षेत्रमा पनि त्यहाँ पनि उहाँले प्रस्तुति दिइरहनु भएको छ। काठमाडौँका केही ठुलो प्रोजेक्टसँग पनि उहाँको सहकार्य हुँदै आएको छ। केही दिन अगाडि मात्र यो जुरुक्क कर्णालीमा पनि तपाईँले लक्ष्मी राणाको स्वर कहीँ न कहीँ सुन्नुभएको थियो। आज यसका बारेमा पनि हामी समग्र रूपमा पछिल्लो यो 3-4 वर्षको पिरियडमा साङ्गीतिक करियर कसरी अगाडि बढ्दैछ, अब कसरी अगाडि बढाउने योजनामा हुनुहुन्छ भन्ने बारेमा लक्ष्मीलाई स्वागत सुन्नेछौँ। ढिला नगरी लक्ष्मीलाई स्वागत गर्न चाहन्छु। लक्ष्मी, स्वागत छ।
धन्यवाद।
करिबन 3 वर्ष अगाडि तपाईँ र हाम्रो बिचमा कुराकानी भएको थियो।
हजुर
त्यो बेलामा भर्खरै नेपाली स्टारबाट तपाईँ पास आउट भनौँ न एक तरिकाले त्यो स्टेजबाट त्यहाँ सहभागी भएर पब्लिकमा चाहिँ आउनु भएको थियो।
हजुर
धेरैले तपाईँलाई रुचाउनु पनि भएको थियो, तपाईँको डाइलग पनि भयो, टिकटकमा धेरैले चाहिँ तपाईँलाई फलो पनि गरे होइन।
हजुर।
आजभोलि के गर्दै हुनुहुन्छ लक्ष्मी?
आजभोलि म घरतिरै अहिले व्यस्त छु अनि काठमाडौँतिर अहिले ब्याचलर सकाएर अब स्टडी चाहिँ अहिले अब मास्टर जोइन गर्ने, अनि अहिले चाहिँ अब घरतिरै धान काट्नेदेखि लिएर दसैँको छुट्टी छ अहिले, त्यो सँगसँगै अहिले रमाइलो छ एकदम।
छुट्टी, गाउँमा रमाइलो भइरहेछ। माछा त दिनमा कतिवटा माछा मार्नुहुन्छ?
हामी के अरे गइन्छ, जस्तै म एक्लै त सक्दैन नि त, अनि सँगै साथीहरू छन्, दाइ भाइहरू छन्, उहाँहरू जानुहुन्छ भने सँगसँगै गइन्छ।
माछा त तपाईँहरूको चाहिँ उसरी अब तराईमा बस्ने सबैले माछा मन पराउँछन् नै, पहाडमा पनि त्यो किसिमको माछाको माहौल छ। कतिको चाहिँ घरमा माछाकै परिकार भनेर चाहिँ के के परिकारहरू बनाउनुहुन्छ तपाईँहरू?
त्यस्तो ठ्याक्कै त्यति धेरै चाहिँ अहिले पानी नपरेकोले नमारेको भन्न चाहे, किनभने अहिले कस्तो छ कि पहिला हाम्रो घरको नजिकै पनि पानी बग्थ्यो कि, अहिले पानी नपरेर अनि त्यो पानी चाहिँ एकदम कम कम।
ए माछा कम छन्।
जुन तपाईँ सोसियल मिडियामा देख्नुहुन्छ त्यो चाहिँ मैले गए खोजी खोजी मारेको हो कि
ए त्यो भिडियो बनाउनको लागि पनि हाल्नको लागि चाहियो भनेर।
त्यो चाहिँ अब अलिकति आफूलाई पनि भयो अनि काम चाहिँ यतिकै फोटोसोटो खिचेँ, त्यति हो।
गायनबाटै तपाईँलाई केही श्रोताहरूले दर्शकहरूले तपाईँलाई चिनेका हुन्। खासमा अहिले गायन यात्रा कसरी अगाडि बढिरहेको छ?
गायन चाहिँ अहिले ठ्याक्कै मेरो ब्याचलर पनि मैले म्युजिकबाटै सकाएको छु। सो गीतहरू पनि रेकर्ड भइ नै रहेका छन् अनि हाम्रो अडियोहरू थुप्रै आइसकेको छ यही वर्ष पनि। त्यसमा म सबैलाई धन्यवाद पनि दिन्छु अनि किनभने सबैजनाले एकदम माया गर्दै हुनुहुन्छ। अनि क्लासेसहरू चाहिँ यहाँ अहिले म हाम्रो यही धनगढीकै मेलोडी सेन्टर छ, मेलोडी म्युजिक सेन्टर, त्यहाँ साहित्य समाजमा चाहिँ अभ्यासको लागि जान्छु।
भवनमा।
अनि अहिले दसैँको चाहिँ छुट्टी थियो अनि आजबाट फेरि फोन गरेको छु मैले सरलाई, अनि अहिले अभ्यासको लागि चाहिँ यता गइरहेको छु।
ए हजुर।
अनि अरू चाहिँ अब म्युजिक त्यसको अभ्यास भन्दाखेरि चाहिँ अब आफूले चाहिँ गरी चाहिँ राख्नुपर्छ, चाहे गीत गाएरै होस् चाहे रियाज गरेरै होस्, आफ्नो गलालाई चाहिँ निखारिराख्नुपर्छ एकदमै।
निखारिराख्नुपर्छ।
अब यहाँ घर आएपछि चाहिँ म बिर्सिन्छु, खाना पकाउनु पर्छ, धान काट्नुपर्छदेखि लिएर सबै कामहरू गर्नुपर्छ नि त, अनि पकाउँदै गुनगुनाउँदै त्यस्तै चाहिँ गर्छु, तर रियाजकै लागि टाइम छुट्याउँछु भनेर चाहिँ हुँदैन। घरको माहौलदेखि लिएर त्यो मिल्दैन, हाम्रो त्यो मिल्दैन त होइन, म गर्ने गरेको छैन। अनि गीत गाएर चाहिँ आफ्नो जस्तै क्लासिकल गीतहरू तपाईँले बिहानैदेखि नै उठाउनु भएपछि त्यो रियाजको काम गर्छ त्यसले, त्यही भएर
हो, त्यसको लागि पनि त दैनिक केही न केही चाहिँ गरिराख्नु पर्यो।
केही न केही चाहिँ गर्नुपर्छ, तर पटक्कै चाहिँ छोड्नु चाहिँ हुँदैन।
अब सुरुमा लक्ष्मी राणाको मुखारबिन्दुबाट हामी कुनै हाम्रो दर्शकलाई एउटा गीत सुनाउँ, त्यसपछि हामी तपाईँसँगको कुराकानीलाई थप अगाडि बढाउँछौँ।
ओके, नेपाली गाउँछु म।
ओके।
कसरी म भुले, के म भुले, कसरी म भुले, के म भुले, तिम्रो ओठमा तिम्रो मुस्कानमा, तिम्रो ओठमा तिम्रो मुस्कानमा, आँखामा के भाकामा, कसरी म भुले, के म भुले।
मिठो गीत गाउनुभयो। साङ्गीतिक यात्रा ठ्याक्कै औपचारिक रूपमा सुरु भएको कहिले जस्तो हो चाहिँ हामीले तपाईँलाई चिनेदेखि त तपाईँ नेपाल स्टारमा गइसकेपछि लक्ष्मी राणा, ओहो सुदूरपश्चिमको लक्ष्मी राणा को रहेछ भन्ने धेरैले चासो पनि राखे। त्योभन्दा अगाडि पनि गाउनुहुन्थ्यो?
म के अरे स्कुलतिर चाहिँ सानैदेखि चाहिँ गाउने, तर अब त्यही त हो, प्लेटफर्म नपाएर मान्छेले प्लेटफर्मसम्म नपुगेसम्म चाहिँ नचिन्दो रहेछ। त्यो प्लेटफर्ममा पुगिसके सानोमा गाउँथेँ, सानैदेखि नै गाउँथेँ। प्रोग्रामहरू, स्कुलको प्रोग्राम भयो, स्कुलको प्रोग्राममा त माइक समात्दा पनि म हल्लिने मान्छे,
ए ओके, लजाउने।
लजाउने अनि गीत गाउने क्लासमा रुममा मात्रै के सीमित, स्कुलकै प्रोग्राममा पनि माइक समात्दा हात हल्लिन्थ्यो, त्यस्तो हुन्थ्यो।
अहिले त्यसले चाहिँ अहिले यो विभिन्न स्टेजहरूमा जाँदै गर्दाखेरि आफ्नो चाहिँ होम टाउनबाट चाहिँ काठमाडौँ जाँदै गर्दाखेरि कन्फिडेन्स लेभल कतिको बढ्यो?
यो चाहिँ म के अरे कन्फिडेन्स लेभल चाहिँ बढेकै, कसरी बढ्छ अब खै मलाई थाहा भएन, तर अहिले चाहिँ माइक समात्दा चाहिँ हात हल्लिँदैन,
हल्लिँदैन, पहिलाभन्दा सजिलो भएको छ।
एकदम सजिलो भएको छ।
अब
अहिले त स्टेज चढ्यो भने चाहिँ मलाई इन्ट्रेक्ट गर्न मन लाग्छ कि, त्यो डराउनु त कहाँ छ कहाँ छ, माइक पायो कि दर्शकसँग चाहिँ इन्ट्रेक्ट गर्न चाहिँ मन रुचाउँछु म।
हो, अहिले तपाईँ हाम्रो लागि काठमाडौँ भनेपछि सपनाको सहर जस्तै नै हो होइन?
त्यो चाहिँ
अब ठुलो प्लेटफर्म हुन्छ, धेरै कलाकार, धेरै चाहिँ म्युजिक कम्पनी होइन?
एकदम।
सुरुमा चाहिँ धनगढीबाट काठमाडौँ जाँदै गर्दाखेरि त्यहाँको माहौलमा कसरी भिज्नुभयो, त्यहाँ कसरी चाहिँ घुलमिल हुनुभयो?
सुरुमा त अब फर्स्ट टाइम त मेरो त्यहाँ कोही पनि हुनुहुन्थेन, हुनुहुन्थ्यो तर हुन्छ नि आफूले चिनेको आफूलाई बस्न दिने खाले, अब हुन्छ नि अब मलाई बसाइदिनुहोस् या कोही म जाँदैछु, म पढ्छु, म तपाईँसँगै बस्छु यसो भन्ने खाले चाहिँ कोही पनि हुनुहुन्थेन। अनि हुनुहुन्थ्यो तर मैले कन्ट्याक्ट गर्न नसकेको भनौँ या मेरै कमजोरी या जसको कमजोरी, तर यसरी म पढ्छु भनेर उ गर्दाखेरि त अब चाहियो मान्छे, यतिकै त बस्न पाइँदैन।
पाइएन।
अनि एकजना दिदी हुनुहुन्छ, मेरो मामाको गाउँको एकजना दिदी नाता पर्ने, अनि उहाँको छिमेकको बहिनी काठमाडौँ बस्ने, त्यसरी।
ए ओके।
अनि कोसँग बस्ने त एक्लै त बस्नु भएन, एक त यत्तिकै ठुलो सहर अनि लक्ष्मी राणा त्यहाँबाट को को कोही नचिन्ने नजान्ने, अनि गल्ली गल्ली छन् फेरि सुरु।
हो हो, को को
अनि त्यहाँ गाडीहरूमा पनि तपाईँले बोलेकै म कुन गाडीमा चढ्नु छ त्यही थाहा छैन।
थाहा छैन।
उसले भनिरहेछ, म जाने ठाउँको नाम पनि भनिरहेछ, तर उसलाई मैले 10-15 चोटि सुन्नुपर्ने, त्यो यति स्पिडमा बोल्छन् कि उनीहरू, यसरी यसरी बोल्छन्। म आफ्नो आफ्नो जाने ठाउँको नामै कन्फ्युज पारिदिने कि ए म जाने कहाँ हो भनेर। अनि कसरी कसरी उहाँ दिदीसँग चाहिँ भयो। अनि त्यसपछि म जाँदैछु, मेरो यस्तो छ अनि होस्टेल छ भनेर थियो मेरो चाहिँ त्यहाँ पढ्न जानको लागि चाहिँ। अनि यति यति बस्छु, यति यति महिना बस्छु, अनि त्यसपछि म होस्टेल जान्छु भनेर कुरा गरेको थिएँ। अनि त्यसपछि धन्न उहाँ दिदीले चाहिँ, उहाँ दिदीलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु यो उसबाट, के अरे सुरुवात चाहिँ उहीँबाटै भयो।
ए अन्तर्वार्तामा
अनि त्यहाँ गएर त अब तपाईँलाई अब भनौँ न सानो कोठा, एकदम सानो कोठा, एकदम
घरमा फराकिलो ठाउँमा बसेको होइन आफ्नो।
तपाईँ अब यसरी भन्दाखेरि अब त्यस्तो लाग्न सक्छ, अब हेर्नेलाई कस्तो लाग्छ थाहा भएन मलाई, तर भन्छन् नि अब अहिले जुन उसमा म के अरे मेरो प्रेजेन्ट छ नि अहिले जुन, तर त्यसको लागि चाहिँ त्यो ठिक थियो के, त्यो हुनै पर्ने थियो। इफ मैले चाहिँ अब पहिला सुरुदेखि नै ठुल्ठुलो खोजेको भए चाहिँ अहिले चाहिँ त्यस्तो हुँदैन थियो होला मेबी।
हो, मैले दुःखले चाहिँ अहिले चाहिँ राम्रो दिन रहिरहेछ भन्ने हो।
अनि त्यही भएर अनि सानो यो तपाईँको स्टुडियो छ त्योभन्दा आधी भनौँ न, आधी, अब त्यसमा एउटा मात्रै बेड, अनि त्यसमा सेयरिङ, अनि बेड सेयरिङ, अनि पाहुनाहरू आयो भने चाहिँ हामी तल।
हो, कोही न कोही त आउने भए।
सो अनि कोही न कोही त आउने भयो, के अरे आइहाल्छ नि आफ्नो के अरे आफन्त छन् भनेपछि, जसरी म आएँ। अनि त्यहीँ खाना बनाउने, त्यहीँ सुत्ने, त्यहीँ त्यस्तै सबै। अनि अब त्यहाँ म्युजिकलको उसको लागि चाहिँ मेरो बेस चाहिँ मैले 10मा यता 10को एसएलसी पछि मान्छे ब्रिज कोर्स गर्न जान्छ, कम्प्युटर पढ्न जान्छ, म चाहिँ साइकल लिएर गिटार सिक्न गएको थिएँ।
हो, गेटा को हुनुहुन्थ्यो त्यहाँ
केमा?
सिकाउनेमा? गेटामा को हुनुहुन्थ्यो?
होइन गेटा होइन, म चाहिँ यता आएको थिएँ साहित्य समाज, ओ पुन सरकोमा।
ए ए साहित्य समाजमा, ए पुन सरको यहाँ।
देवी सर हुनुहुन्छ यहाँ, देवी चन्द पुन, उहाँ सरकोमा म आइसकेको थिएँ। अनि अलिकति हुन्छ नि म्युजिकल 10 पछिको अब ब्याचलरमा त्यहाँ गएँ नि त म। अनि ब्याचलरसम्म चाहिँ मलाई चाहिँ गिटार मैले सिकेको, अनि अलिकति नलेज चाहिँ थियो, आइसकेको थियो, त्यति बेसिक कुराहरू गिटारको बारेमा चाहिँ आइसकेको थियो।
बेसिक कुराहरू।
अनि अब भोकलहरूदेखि लिएर अरू अरू अब त्यहाँ गएर चाहिँ मेन उसमा भिज्नुपर्ने चाहिँ त्यहाँ गएर के, त्यहाँ गएर हेर्छु त अनि हामी त सिधै रागमा, अनि मान्छे गीत गाएर गीत गाएको छ है। यहाँ पनि अलिअलि अब ब्याचलर पुग्दासम्म त म अलिअलि प्रोग्राम गर्ने भइसकेको थिएँ नि त, गाउँतिर भयो, गाउँघरतिर म मेरो सानो सानो आफ्नो गाउँघरतिरको अनि गिगहरू भयो, कन्सर्ट अलिअलि अलिअलि भए पनि गिटारै मात्रै बोकेर भए पनि हो त्यति चाहिँ गर्न सुरु भइसकेको थियो।
हो, मेला महोत्सव सानोमा।
अनि त्यहाँ गएर त हामी सिधै रागमा क्लासिकल पुरा।
हो।
अनि जे होस् त्यो चाहिँ म कस्तो भन्छु भनेपछि गड गिफ्टेड चाहिँ मान्छु म गड गिफ्टेड मान्छु, किनभने गड गिफ्टेड नभएको भए चाहिँ गाह्रो हुने रहेछ म्युजिक। जति मैले इन्ट्रेस्ट गरे पनि नहुने कुरा रहेछ।
नहुने।
अब यत्तिकै के अरे रमाइलोको लागि गाउँछु भनेपछि त गाउने त थरी थरीकै छन्, तर सिक्नैको लागि तपाईँलाई चाहिँ
हो, पेसाै बनाउने तरिकाले जाने हो भने गड गिफ्टेड पनि हुनुपर्ने रहेछ भन्ने हो।
त्यसको लागि ऊ हुनुपर्ने रहेछ। अनि त्यसको तपाईँको अब बेसिकदेखि त्यहाँ त पुरा रागहरूदेखि लिएर हामी सुरुमै अभ्यासहरू अलङ्कारहरू त्यही अनुसारले जाँदैछ। अनि त्यो सुरुको वर्षको जुन म्युजिकको अनुभव थियो मेरो त, म त यति प्यासनेट कि म त धनगढी छोडेर गएको छु नि त म्युजिककै लागि काठमाडौँ, अनि म त इन्जोय त्यसमा म ठुलो कलाकार छु या यति त्यति बेला त थिएन पनि।
हो हो हो।
अनि इस्ट्याब्लिस गर्न त त्यो सिकाइ मलाई एकदम रमाइलो, एकदम रमाइलो, अहिले
जे होस्, सुरुमा काठमाडौँमा अलिकति त्यहाँको वातावरणमा घुलमिल्न गाह्रो भए पनि तर म्युजिकले चाहिँ त्यहाँ सजिलो गराइहाल्यो।
सजिलो, एकदम सजिलो। अनि किनभने इन्ट्रेस्ट नभएको भए चाहिँ मलाई अलिकति गाह्रो हुन्थ्यो होला मेबी सिलेबसहरूदेखि लिएर यताउति। मलाई त जे नि दियो भने त्यो च्यालेन्ज जस्तो के, लाइक के अरे म्यामले के सिकाउनु भएपछि म त्यसलाई पुरा गरेरै जान्छु, जसरी भए पनि यो गरेर। अनि सबभन्दा अगाडि अगाडि भन्छ नि सुनाउने बानी, अनि आफूले प्र्याक्टिस गरेर आयो भने त अनि म्यामले सोधे नसोधे पनि म सुनाउँछु
ए ओके, र त्यो एक किसिमको उत्साह हो।
रहर त्यो हुन्छ नि एउटा, त्यो चाहिँ थियो कि मेरोमा, त्यो प्यासन त्यसरी थियो। अनि फर्स्ट इयरदेखि लिएर अब चौथो वर्षसम्म म पद्मकन्या कलेज बागबजारमा छ। अनि त्यहाँ चाहिँ पूर्ण अब अहिले के अरे भइसक्यो, पास पनि भइसक्यो, अब मास्टर जोइन गर्ने हो।
ए मास्टर पनि सङ्गीतबाटै गर्ने सोच हो?
ओ त्यही भएर अहिले चाहिँ म एकदम उहाँहरू म्यामहरूलाईदेखि लिएर एकदम मजाले सिकाउनुहुन्छ।
हो।
अरू जो यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरू राणा थारूदेखि लिएर जो जसले किनभने मेरो कम्युनिटीबाट त अरू कोही हुनुहुन्न नि त।
कम्युनिटीबाट।
If you are interested, तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भनेपछि पक्कै पनि जानुहोस्, सिक्नुहोस्। के अरे यसमा अब मेहनत चाहिँ गर्नै पर्छ, तर तपाईँहरू एजुकेसनली चाहिँ होइन, तपाईँहरू म यसमै लाग्छु भनेपछि एजुकेसनली चाहिँ तपाईँले जानै पर्छ। त्यसको लागि तपाईँलाई क्वालिफिकेसन चाहिँ चाहिन्छ।
क्वालिफिकेसन चाहिँ चाहियो चाहियो चाहियो। अब लक्ष्मीसँग हामी थप कुराकानी गर्छौँ। यहाँ त सुदूरपश्चिममा भएपछि हाम्रो कम्युनिटी चाहिँ थारू समुदाय अथवा राणा थारू भए पनि तपाईँले डोटेली गीतहरू पनि धेरै सुन्नुहुन्छ, गाउनुहुन्छ होइन? अघिल्लो पटक पनि हामीले यहाँलाई गाउने प्रयास गरेका थियौँ। डोटेली गीत कतिको मनपर्छ यहाँलाई?
डोटेली गीत देउडा मलाई त धेरै मनपर्छ। अनि के अरे अब तपाईँको हाम्रो तपाईँको देउडा जसरी खेलिन्छ नि त्यसरी त हाम्रो होली पनि त त्यसरी त खेलिन्छ, त्यसरी नै सेम टु सेम।
हो हो हो।
के म त पैतालो मिलाउने अनि भाकाहरूदेखि लिएर कम्बिनेसन।
त्यही पैतोलो मिलाउने।
मैले चक्रदाईले एउटा अवसर दिनुभएको थियो, चक्रदाईलाई धेरै धेरै धन्यवाद। त्यो कति राम्रो होली फागुनमा, कति राम्रो होली फागुनमा, अनि यसमा मेरो आओ फागुन महिना होरीको धुम मचो सब ठिना आओ फागुन महिना होरीको धुम मचाउ सब ठिना।
होली फागुनमा हो।
यस्तो यसरी यस्तो यो प्याटर्न चाहिँ एकदम राम्रो छ क्या। मैले यो कम्बिनेसन यस्तो राम्रो भएर मलाई मनपर्छ।
आज के गाइदिनुहोस् न, हाम्रो देउडामा के गाउनुहुन्छ त, हाम्रो दर्शकहरूलाई के सुनाउनुहुन्छ?
देउडामा यो चाहिँ अब महेश आउजी दाईको, अनि उहाँले गाउनुभएको, अनि मैले चाहिँ उहाँको देउडा चाहिँ अब साह्रै मनपर्छ, तर आफ्नो ओरिजिनल त छैन नि त।
छैन।
त्यही भएर अब अडियन्स त सबै थरीका हुन्छ नि त प्रोग्राममा गयो भने, अनि तपाईँको त्यहाँ पहाडी समुदाय पनि उत्तिकै हुन्छ उपस्थिति, अनि थारू समुदायदेखि राणा थारू सबै हुन्छ।
हो हो हो।
अनि मैले चाहिँ एउटा देउडा चाहिँ गाउने गरेको छु, मलाई मनपर्ने।
ओके, हस् हस्।
ए होइन र भेनाज्यू तमी क्याको चिन्ता पड्डो, ए भेनाज्यू मुजा गया पन छम्को। ए होइन र भेनाज्यू तमी क्याको चिन्ता पड्डो, ए भेनाज्यू मुजा गया पन छम्को। ए होइन र भेनाज्यू कपाल फुली सेता भइगया, ए भेनाज्यू जन डोला मन छम्को। ऐसी यस्तै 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 यो गीत चाहिँ मलाई साह्रै मनपर्ने।
यो हाम्रो
अनि यो चाहिँ यसमा चाहिँ अब केटाले सँगसँगै पछ्याउँछ, केटीले पनि सँगसँगै पछ्याउँछ।
त्यो फर्काउने हुन्छ भेनाको।
चाली र भेना भन्ने टाइटल छ यो।
यो हाम्रो सुदूरपश्चिममा चाहिँ अब यस्तो खालको चाहिँ विभिन्न थरी थरीको समुदाय पनि छ हामीसँग होइन, थारू पहाडी मिश्रित छ। यसले चाहिँ कतिको फाइदा हुँदो रहेछ एउटा कलाकारलाई चाहिँ अझ वाइडली प्रस्तुत हुनुको लागि कति फाइदा हुँदो रहेछ?
यसले त यो अब तपाईँको यो देउडाले
देउडा अथवा हाम्रो यस्ता खालका विविध कल्चरहरूले गर्दाखेरि कति फाइदा हुन्छ?
एकदम धेरै तपाईँहरूको अब यस्तो हुन्छ, दर्शकले तपाईँलाई हुन त म त राणा थारू समुदायको हो, तर एउटा कलाकार भइसकेपछि तपाईँ सबै उसमा भिज्नु भएपछि तपाईँलाई पनि धेरै फाइदा, किनभने ल जस्तै म एकदम माया, धेरै माया पाउँछ, किनभने म ल मेरो समुदायमा गएपछि पो म आफ्नो गीत मात्रै गाउँला, तर एउटै स्टेज त छैन नि त, सबै
माया पाउन सकियो। विभिन्न ठुलो महोत्सवहरूमा गयो भने त्यहाँ त सबै खाले दर्शक हुन्छ।
हो, सबै खाले दर्शक हुनुहुन्छ, अनि उहाँहरूले मलाई सुन्न चाहनुहुन्छ भनेपछि त मैले सबै खाले गीतहरू गाउन सकेँ भने त हेर्नुहोस् त माया त यस्तो मिल्छ, धेरै सहज हुन्छ एउटा आर्टिस्टलाई त।
अहिले कतिवटा गीतमा तपाईँले स्वर भर्नु भएको छ?
ए अहिले प्रेजेन्टमा भन्दाखेरि चाहिँ 30 प्लस भइसकेछ,
हो, कस्तो राम्रो, 30 गीतमा स्वर भइसक्यो।
30वटा सङ्गहरू भइसक्यो।
त्यसमा कस्तो कस्तो खालको गीतहरू छन्?
त्यसमा तपाईँको मेरो राणा थारू भइसक्यो, अनि के अरे चौधरी भइसक्यो, अनि थारू, अनि तपाईँको नेपाली गीत पनि छन्, नेपाली गीत पनि, अनि खेलकुदको गीतहरू पनि छन् नेपालीमै। अनि देउडामा त तपाईँको चक्रदाईसँग भइसक्यो।
त्यो होलीवाला देउडा।
अनि होलीमा त्यो देउडाको नाममा मसँग त्यो मात्रै छ, त्यसमा पनि मेरो रानै छ क्या फेरि, तर गर्न त गरियो नि त, त्यो पनि छ।
राणै छ।
अनि सबै तिनटै भन्दा पनि देउडा तपाईँको आफ्नै ओरिजिनल नभए पनि तर स्वर त छ नि त, अब चक्रदाईकोमा छ। अनि त्यो तिनवटा
चक्रसँग भेट भयो लास्ट टाइम, के भन्नुहुन्छ उहाँले भेट्दा?
भयो। एकदम उहाँसँग त एकदम एकदम हम्बल, एकदम हम्बल हुनुहुन्छ उहाँ।
कस्तो हुनुहुन्छ चक्र?
अनि उहाँसँग मेरो सहकार्य फेरि फेरि किन हुन्छ भने चाहिँ हाम्रो यही सहकार्यले यस्तो जुरायो हेर्नु न, के अरे कोटी हो के अरे त्यसमा तपाईँले अहिलेको जति पनि ठुला ठुला पशुपति पोखरादेखि लिएर जहाँ पनि महायज्ञ सुन्नुहुन्छ नि, त्यसमा बज्ने आवाज मेरै हो, मेरो र चक्रदाईको।
हो। योहरू भयो हो।
त्यो कति राम्रो होली फागुनमा छ नि, त्यसको उसमा हामीले भजन बनाइदिएको छ।
ए ओके, कस्तो छ त्यो सुनाउ न लक्ष्मी, अलिअलि दुई टुक्रा सुनाउ।
त्यसमा के अरे होइन पशुपतिनाथको छ, सबै पशुपतिनाथकै छ बयान।
बयान।
अनि मेरो भागमा चाहिँ जस्तै म भन्छु है, डेमो दिन्छु तपाईँलाई, डेमो भन्दा नि जस्तै 25 गतेदेखि यति गते छ, के अरे 21 गतेसम्म छ अनि लाग्दैछ भनेपछि अनि मेरो पार्टमा चाहिँ त्यो शब्दहरू हुन्छ त्यसरी।
माघे लाग्दैछ। ए कस्तो छ जस्तो?
जस्तै आओ, जस्तै अब जेठमा छ भनेपछि आओ जेठ महिना 15 गतेदेखि 25 गतेसम्म यसरी आउँछ।
ए ओके, त्यो प्रचार प्रसार गर्न पनि हुने।
ओके, हो एकदम एकदम त्यसरी युज भएको भएर अनि दाइसँग सहकार्य चाहिँ भइसकेको छ।
ए
त्यसरी सहकार्य हुने अनि हाम्रो गीतको कामहरू पनि मैले कुरा गरिरहेको हुन्छु अनि उहाँले पनि अनि गर्ने नै भन्नुहुन्छ। अब एकदम म जतिको त्यस्तो धेरै म त बिजी छैन, तर दाइ चाहिँ धेरै बिजी हुनुहुन्छ एकदम एकदमै हो त, सबैतिर एकदम।
बिजी उहाँको त एकदमै देश विदेशमा विभिन्न कार्यक्रमहरूमा पनि जानुहुन्छ होइन। अब अलिकति यहाँको अघि हामीले अफ the रेकर्डमा पनि कुराकानी गऱ्यौँ। यसपालि यो चाहिँ जुरुक्क कर्णालीमा पनि यहाँको चाहिँ हामीले आवाज सुन्न पाएको थियौँ, त्यहाँ कसरी चाहिँ तपाईँको सहकार्य हुन पुग्यो? खासमा आस्था रावत लगायतको टिमसँग तपाईँहरू जोडिनु भयो होइन, त्यहाँ चाहिँ कसरी सहयोग मिल्यो लक्ष्मी?
त्यो चाहिँ म एउटा सानो मेलोडीले जोड्छु यो कुरा।
प्लिज।
यता हेऱ्यो यतै स्वर्ग उतै स्वर्ग जस्तो, कहिले लाग्ला कर्णालीलाई देशमै छु म जस्तो।
जस्तो
यो हो प्रोग्राम जुरुक्क कर्णाली। अब जुन मैले यो धुन सुनाएँ, यो धुनले मलाई त्यहाँ जोडेको हो।
ए
किनभने एकजना दाइ हुनुहुन्छ, के अरे मेरो एकदमै सपोर्टर पुष्कर महतो दाई, अनि अल थ्री मिडिया घरमा उहाँ काम गर्नुहुन्छ।
ए ओके।
अनि मिडिया घरमा उहाँ चाहिँ त्यहाँ अल थ्री मिडिया घर जुन मिडिया घर छ उहाँ त्यो मिडिया घरमा चाहिँ एकदम सहकार्य भइरहेको छ, के अरे कामहरू दिइराख्नुहुन्छ, के अरे एडहरूदेखि लिएर गीतहरूदेखि लिएर सबै जुन अहिले मैले गाएँ। त्यसकै लागि मलाई दाइले 10 बजीतिर राति फोन गर्नुभएको थियो।
हजुर।
राति फोन गर्दाखेरि एउटा नानु एउटा काम आएको छ, यस्तो छ, एउटा टिम छ, तिम्रो आवाज सुन्नुहुन्छ यसरी यसरी लाइक अब छ काम छ अनि आउनु भोलि अनि यसो कुरा गर्नु भनेर। अनि सबभन्दा सुरुमा म भेटेको भनेको टङ्क आचार्य सर, टङ्क आचार्य सर हुनुहुन्छ।
आचार्य।
अनि उहाँसँग मैले गाइसकेको थिएँ, मैले गाइसकेपछि उहाँसँग भेट भएको, अनि त्यसपछि गाएँ, अनि त्यसपछि उहाँ आउनुभयो, कसले गायो?
हो।
मैले गाएँ भने। अनि
ए मलाई गाएको थाहा थिएन, तपाईँले सुनाउनु भयो।
त्यसपछि होइन रेकर्ड भइसकेको थियो, उहाँ अर्को माथि बिजी हुनुहुन्थ्यो माथितिर।
ए ओके।
अनि त्यसपछि म त्यति बेलासम्म मैले गाइसकेको थिएँ, एकछिनमै पनि गाइसकेको थिएँ। अनि त्यसपछि कसले गाएको भने मैले गाएको हो भन्यो, अनि हो भन्नुभयो। अनि त्यसपछि मैले गाएको हो। अनि त्यसपछि हामीले सुन्यौँ, अनि यसमा यो यस्तो यस्तो प्रोग्राम हुँदैछ हाम्रो यो जुरुक्क कर्णाली भन्ने यस्तो छ, अनि त्यसमा चाहिँ तिमीलाई म के अरे केही न केही रोल दिन्छु भनौँ, या तिमीलाई के अरे तिम्रो आवाज राख्न सक्छु भनौँ त्यसमा।
रोल दिन्छु।
अनि कुरा गर्दाखेरि चाहिँ अब कुरा गर्ने त सबै हुन्छ। मैले उहाँलाई भनेको थिएँ, उहाँले यो इन्टरभ्यू कहिले कहिले जहिले हेर्नु सर, अनि उहाँलाई मैले के भनेको थिएँ भनेपछि तपाईँले भन्दै त हुनुहुन्छ, तर जबसम्म यो लागु नभएसम्म म त्यहाँ स्टेजमा नचढेसम्म म पत्याउँदिनँ।
ए ओके।
मैले चाहिँ म चाहिँ पत्याउँदिनँ, तिमीले नपत्याएकै हो भन्यो मलाई चाहिँ।
ए कन्फर्म चाहिँ नगरुन्जेलसम्म म पत्याउँदैन।
नपत्याएको चाहिँ होइन, तर तपाईँले भन्नुभयो मैले सुने माने पनि, तर नचढेसम्म चाहिँ न त्यो हुन्छ नि नसाकारे भएसम्म चाहिँ म यसरी चाहिँ मैले भनेको थिएँ अलिकति। अनि उहाँ सरले ल हुन्छ भनेर, अनि त्यसपछि चाहिँ उहाँले मलाई टाइम दिनुभएको थियो, कति हो 26 हो कि 26 गतेदेखि सायद हाम्रो रिहर्सल थियो।
रिहर्सल।
अनि म त त्यो रिहर्सल 3-4 दिन अगाडि यो रेकर्ड भएको, त्यो 3-4 दिन नै कति बेला कट्छ भने। अनि त्यसपछि 26 गते आयो, मैले फोन घुमाइहालेको, सर कति हो त्यो के अरे कति बजीदेखि हो?
हो।
अनि बिचमा चाहिँ कल भएको थियो, होइन होइन तिमीलाई आउँछ फोन आउँछ फोन आउँछ भन्ने। अनि त्यसपछि फोन आयो, अनि त्यसपछि मैले सरलाई पनि भन्नु अरे कति बजीदेखि हो सर भने, अनि सर अनि 4 बजीदेखि हो भन्नुभयो।
हो।
अनि त्यसपछि चाहिँ यसमा म जोडिन पुगेँ। अब यसमा चाहिँ मेरो रोल थियो कोरसमा थिएँ म। हामी दुईजना थियौँ, म र निसु बहिनी थियो एउटा, अनि दुईजना हामी सबै पर्फर्मेन्समा कोरस, अनि दुईजना चाहिँ एक आस्था राउत दिदी हुनुहुन्थ्यो।
राउत।
त्यसरी चाहिँ अब प्र्याक्टिस गर्दै गर्दा 10 दिन लगातार कन्टिन्यू,
कन्टिन्यू। तपाईँको पनि सानै रोल थियो तर 10 दिन कन्टिन्यू जानु पर्यो।
म लगायत सबै थियौँ हामी, त्यो टिममै थियो पुरै 10 दिन पुरै टिम।
ए टिमै थियो पुरै।
अनि टिमै हामी यसरी गर्दै गर्दा चाहिँ रमाइलै
बिग टिमसँग काम गर्दा गर्दा कस्तो हुँदो रहेछ त्यस्तो? अब ठुलो टिम, अलिकति पपुलर टिम पनि थियो त्यो होइन?
एकदम एकदम त्यो टिमसँग सहकार्य गर्दाखेरि चाहिँ हुन्छ नि, म त एक त म आफै घुलमिल हुने मान्छे, अनि घुलमिल त्यहाँ सुरुमा जाँदाखेरि त टङ्क सर बाहेक त्यो स्टुडियोमा चिनजान भएपछि चाहिँ बाहेक अरू आस्था दिदी पछि आउनुभयो, अनि त्यो उहाँ त प्र्याक्टिसमा मात्रै आउनुभयो नि त। त्यहाँभन्दा अगाडि त अरू अरू अनुहार पनि हुनुहुन्थ्यो, कसैलाई चिने त मरिजाउँ साँच्ची, कसैलाई पनि चिनेको थिएन।
चिनेको थिएन।
अनि सहकार्य गर्दै जाँदा 10 दिनसम्म हेर्नु न सबै प्र्याक्टिस गर्दै जाँदा चिन्दै गयो चिन्दै गयो सबैजना। अनि त्यसको एउटा मलाई धेरै ठुलो बेनिफिट भनेपछि त्यो ब्यान्ड चाहिँ जदौ हजुर ब्यान्ड रहेछ, त्यो ब्यान्ड गर्ने, अनि त्यसमा म मेम्बर हुने मौका पनि पाएँ।
ए ओके। हो, कस्तो राम्रो ल। त्यो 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 सानो कुराले त्यता भित्रसम्म लग्यो।
त्यहाँसम्म लग्यो। अनि अहिले चाहिँ त्यो जदौ ब्यान्ड एज अ पेज छ त्यहाँ। अनि हाम्रो प्रोग्रामहरू यही प्रोग्रामबाट म जोडिन पुगेँ त्यहाँ। अनि गीतहरू पनि आइरहेको छ। मैले गीत
त्यो त्यो हामीले टेलिभिजनमा, युट्युबमा, सोसियल मिडियामा हेर्दै गर्दा पनि त्यो आस्था राउत लगायत त्यो फुयालको चाहिँ त्यो जोस होइन, त्यो म्युजिक पनि त्यस्तै थियो होइन।
एकदम ताण्डव।
तपाईँ पनि पछाडिमा एकदम ताण्डव थियो होइन। अलिकति त्यो तपाईँले कति सक्नुहुन्छ थोरै आस्था राउतहरूले गाएको केही लिरिक्सहरू कति याद छ, थोरै बताइदिनुहोस् न, गाइदिनुहोस् न।
त्यो चाहिँ मान्ठहुँ भन्ने थियो, मान्ठहुँ भन्ने त्यो चाहिँ हाम्रो प्र्याक्टिसको सबै, हुन त सबै गीतहरू एकदम राम्रो, सबै एउटाले लोक छोपेछ भनेपछि एउटाले त्यहीँको मार्मिक गीत छोपेको छ भनेपछि एउटा सबै आफ्नै आफ्नैमा भिन्न भिन्न विशेषता थियो।
मान्ट हो।
अनि जब ताण्डव हामी प्र्याक्टिस गर्थ्यौँ त एनर्जी त एकदम त्यो, त्यसमा पनि हुन्छ नि मान्छे अब थाक्छ कि भन्ने।
पुरा आउने एकदम जोस।
आस्था दिदीको जुन गीत आवाज आमामा जतिचोटि उ गर्यो त्यतिचोटि नै एकदम एनर्जी प्र्याक्टिसलाई बिग्रियो, त्यहाँबाटै फेरि पनि एनर्जेटिक एकदम।
हो।
अनि उहाँलाई अब सुरुचोटि त उहाँको अब म फ्यानै भइहालेँ, बिग फ्यान, मैले भनिसकेको थिएँ उतातिर भेट्ने बेला। अब उहाँकै गीतबाट सुरु गरेको नि त नि हाम्रो मेरो साङ्गीतिक यात्रै चौबन्दीमा गाएर सुरु भएको, अनि उहाँसँग स्टेज सेयर गर्न पाउँदा त यत्तिकै खुसी म।
हो त, हो त, तपाईँले गाउनुभएको।
अनि यो मान्ठौँको इफ मैले रङ गाएँ भने चाहिँ म माफी माग्छु। के अरे यसको ठ्याक्कै लिरिक्सहरू एकदम के अरे अप्ठ्यारो पनि छ, अप्ठ्यारो पनि छ।
अप्ठ्यारो पनि छ अलि। हो।
अनि के अरे हामी चाहिँ कोरसमा थियौँ नि त, अनि कोरसमा भएको भएर यसको लिरिक्सहरू सुन्दा सुन्दै जति कण्ठ भयो भयो, तर आफूले हेर्न चाहिँ पाइएन।
पाइएन, पाइएन।
अनि सुन्दाखेरि चाहिँ त्यसको उच्चारण चाहिँ एकदम हार्ड छ। यसको उच्चारण चाहिँ एकदम त्यही गाउने प्र्याक्टिसै गर्ने बेला पनि सरले सिकाउनुहुन्थ्यो कि यो नभन्नु, यसरी भन्नु, यसरी गर्नु भनेर एकदम राम्रोसँग। धीरेन्द्र सर हुनुहुन्छ नि, हो उहाँ सरले मेबी हेर्नुहुन्छ होला यो अन्तर्वार्ता हेर्नुहुन्छ होला।
प्रेमेशी हो। उहाँलाई म लिङ्क पठाउँला, चिनजान छ मेरो।
अनि केही मैले रङ गाएँ भने त्यस हाम्रो चाहिँ दुईवटा लाइन मात्रै थियो, मान्ठौमा मान्ठौमा।
प्लिज।
अनि उहाँ दिदीहरूको चाहिँ मान्ठौमा मान्ठौमा मान्ठ जुर्मुराउँछु, छाद तप्त अग्नि झैँ म अग्नि फरफराउँछु, मान्ठौमा मान्ठौमा मान्ठ जुर्मुराउँछु, छात तप्त अग्नि झैँ म अग्नि फरफराउँछु, मान्ठौमा मान्ठौमा मान्ठ जुर्मुराउँछु, छात तप्त अग्नि झैँ म अग्नि भरभराउँछु, अनन्त अन्धकारमा अबोध त्यो प्रवाहमा, अमोक्षमा जुनी जुनी बितेने दुष्ट राजमा, तथापि जिउँछु जिन्दगी म हौसला हुँ जोस हुँ, शिखरमा चुम्छु दुर्गाको म पाइला हुँ खोज हुँ, नमेटिने ननासिने अवैध हो पहाड राजभूमि हो सपाद लक्ष्य कर्णाली, अदम्बे आट ओझेली जुरुक्क उठ्छ कर्णाली।
मिठो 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 मिठो।
म यो चाहिँ हेरेरै आउँछ, यतिकै त आउँदैन, सरी म रङ गाएँ भने यति चाहिँ।
त्यो दिन तपाईँहरू त्यो अब अलिकति भनौँ न छायाङ्कन पनि त्यही तरिकाले गरिएको थियो, अत्यन्तै आकर्षक तरिकाले। पछाडिबाट पनि तपाईँको त्यत्तिकै जोस, अगाडिको त्यो दर्शक दीर्घा होइन, तपाईँलाई पनि कहीँ कहीँ क्यामेराले फ्रेममा देखाइरहेको थियो होइन। त्यो लाइभ पर्फर्मेन्स त्यसरी गर्दै गर्दाखेरि ठुलो स्टेजमा कस्तो खालको महसुस हुँदो रहेछ लक्ष्मी?
त्यसमा चाहिँ मैले स्टेज पर्फर्मेन्स नगरेको चाहिँ होइन, गरिसकेको छु, तर नयाँ मान्छे र यति धेरै अनुभवी के अरे कलाकार एकदम, अनि अग्रज यो उहाँहरू लेखकदेखि लिएर सबै मेरो लागि एकदम लेजेन्ड नै हुनुहुन्थ्यो उहाँहरू।
कलाकारहरू।
अनि एकदम रमाइलो पनि, अनि एक्सपिरियन्स चाहिँ त्यो हुन्छ नि काम गरिसकेपछिको चाहिँ उहाँहरूको लाइक अब एकदम सम्बन्ध एकदम राम्रो। अनि तपाईँको अनुभव त तपाईँको अब त्यो स्टेज सेयर गर्न साथ, चाहे म कोरसमै किन थिएँ, कोरसमै भए पनि म त्यहाँ त्यसको पार्ट थिएँ कि, यस्तो खुसी, म त एकदम ह्याप्पी।
राम्रो भयो। हो नि, हो।
त्यो अहिलेसम्म चाहिँ मैले त्यसरी चाहिँ पार्ट चाहिँ गरेको छैन। रियालिटी सो छुट्टै हुन्छ, स्टेज पर्फर्मेन्स छुट्टै, तर यसरी एज ब्यान्ड, ठुलै ब्यान्ड अनि सबै प्रोफेसनल ब्यान्डदेखि लिएर सबै त्यहाँ तपाईँको एउटा तपाईँले गल्ती गर्ने बित्तिकै त्यहाँ पर्फर्मेन्स बिग्रिन्छ के। त्यो प्रोफेसनलसँग जाने भनेको धेरै ठुलो कुरा मेरो लागि, मैले फर्स्ट टाइम एकदम एकदम त्यहाँ चाहिँ
त्यसले तपाईँलाई फाइदा नै गर्यो जस्तो होइन, साथीहरूसँग जोडिने मौका, ब्यान्डसँग जोडिने मौका, कलाकारसँग जोडिने मौका।
जोडिने मौकादेखि कलाकारसँग जोडिने मौका त्यहाँ त धेरै राम्रो। एक अल सबै यसरी गर्दाखेरि म त कसरी कसरी चाहिँ जोडिछु भन्ने भयो कि, एकदम लक्की लक्की नै मान्छु कि त्यसमा।
लक्की
अनि अहिलेसम्म तपाईँले हेर्नु सोसियल मिडियामा अहिलेसम्म पनि त्यसको छ के, छाप छ के त्यसमा, त्यो रहिरहन्छ त्यो चाहिँ।
हो नि, अहिलेसम्म छाप छ एकदमै एकदमै। हो, त्यो चाहिँ हेर्न पनि हजारौँ लाखौँले को सङ्ख्यामा हेरियो होइन।
अनि एकदम त्यो ट्रेन्ड गरिरहेको थियो कि फेसबुकमा, सोसियल मिडिया ट्रेन्ड गरिरहेको थियो कि त्यसले, त्यो ट्रेन्डिङमा पर्नु भनेकै धेरै ठुलो कुरा। अनि आर्टिस्टहरूसँग यसरी स्टेज सेयर गर्न पाउँदा त म त खुसी
आस्था रावतको गीत अघि यहाँले भन्नुभयो, उहाँको गीत सुन्दै उहाँको गीत गाउँदै हुर्केको म उहाँलाई प्रत्यक्ष रूपमा देख्न पाउँदा एकदमै खुसी भयो भन्नुभयो। त्यहाँ गएर आस्था रावतसँग तपाईँको सम्बन्ध कसरी अझ बलियो भयो, अहिले के छ?
एकदम एकदम। अहिले उहाँसँग म फेसबुकमा पनि एड छु। उहाँ के अरे मलाई चाहिँ के अरे काली बहिनी भन्नुहुन्थ्यो, के अरे के छ काली भन्दै यसरी बोलाउनुहुन्थ्यो कि मायाले।
ए ओके।
अनि उहाँसँग अब मेरो गीतको सुरुवातै भनौँ न, मैले चौबन्दीमै गाएँ, कति धेरै मलाई मनपर्ने गीत, अनि उहाँसँग स्टेज सेयर गर्न पाउँदा त म यत्तिकै खुसी, कति धेरै खुसी के। अब त्यो व्यक्त त्यो त अब 10 दिनसम्म हामी सँगै छौँ क्या, सँगै छौँ त्यहाँबाट त यत्तिकै अरू नभए पनि सम्बन्ध बन्दै जान्छ बन्दै जान्छ बन्दै जान्छ।
अँगालै मार्नु हो? सँगै छौँ। हो नि, बन्यो बन्यो।
अनि अहिले चाहिँ हामी फेसबुकमा पनि साथी छौँ, अनि कुरा पनि हुन्छ। मैले अहिले फोन गर्न चाहेँ भन्ने नम्बर पनि छ मसँग। एकदम हम्बल हुनुहुन्छ दिदी पनि एकदम। त्यहाँ अब भनौँ न जोसिलो त मैले भनेँ नि, अब उहाँको गीतैबाट म प्रभावित भएको सानैदेखि।
तर जोसिलो चाहिँ हुनुहुन्छ है फेरि उहाँ। प्रभावित।
अनि जहाँ पनि भयो चौबन्दी बाहेक गीतै नगाउने म त्यो। अनि के अरे पहिला पहिला अनि मैले चिनेको गायिका भनेकै आस्था राउत, अनि पछि पछि ए आस्था राउत आस्था राउत आस्था राउत, अनि भोइसमा जानुभयो उहाँ, कोच भन्नुभयो।
हो
अनि झुम्के बुलाकीदेखि लिएर म उहाँको गीतहरू सबै उठाउँथेँ कि गिटारमा, हामी यहाँ गिटार बजाउँदाखेरि अनि उहाँकै गीत प्रायः उठाउने।
हो।
अनि त्यहाँ गएर त म त यसरी यसरी हेर्दै थिएँ कि म। अनि सुरुमा खाजा खाने बेला यो रियल हो यसरी
प्लिज प्लिज भनौँ न, सेयर गर्न मिल्यो।
यसरी क्या, यहाँ म छु यहाँ आस्था दिदी, हामी खाना खाँदै थियौँ। म त ला मैले सानैदेखि अनि साँच्चीकै रे के साँच्ची रे यो रियल हो भने।
हो, साँच्चीकै आस्था रावतमा छौ कि म? हो हो।
अनि पछि पछि अब 10 दिनसम्म सँगै प्र्याक्टिस गर्दै अनि त्यसपछि त साथी साथी त्यस्तै साथी साथी जस्तै। अनि उहाँले एकदम बहिनी अनि रेडी हुँदैछौँ ल यता यता ल खाना खायो, अँ खाएँ, ए केही भयो भने भन ल। उहाँलाई केही पनि हामी प्र्याक्टिस गर्ने बेला पनि कसैले बिगाऱ्यो, ए फेरि फेरि नबिगारे, एकदम एकदम उहाँको त हुन्छ नि कमान्डिङ के, अनि एकदम हम्बल त एकदम राम्री प्यारी हुनुहुन्छ उहाँ दिदी।
ए पुरा अर्डर एकदम कमान्डिङ। अब त्यो उहाँको अघि यहाँले भन्नुभयो नि त्यो चौबन्दीमा तपाईँले धेरैचोटि गाएको, हाम्रो दर्शकलाई फेरि सुनाइदिनुहोस् न।
ए चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। अहिले म यसरी गाउँदैछु, पहिला म यसरी गाउँथेँ यो गीतलाई, के अरे यसो पहिला म यसरी गाउँथेँ, चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, दिदीकै स्टाइलमा, पुरा दिदीकै स्टाइलमा, पुरा दिदीकै स्टाइलमा गाउँथेँ।
कसै गाउँ? ए ओके ओके,
अनि पोखरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
कपी गर्ने प्रयास गर्नुहुन्थ्यो।
ओ त्यस्तै यो यसरी गाउँथेँ कि म।
उहाँलाई सुनाउनु भयो पछि लाइभमा पनि सुनाउनु भयो कहिले यो बिचमा 10 दिनको बिचमा कहिले काहीँ गफ गफ गर्ने मौका मिल्यो?
होइन होइन, उहाँ गफ गफ गर्ने मौका चाहिँ मिल्यो, मैले भने पनि, मैले तपाईँकै उस यसरी भन्ने मौका चाहिँ मिल्यो। तर अब हाम्रो कस्तो हुन्थ्यो, खाजा खाने टाइममा उहाँ चाहिँ आफ्नो रिहर्सलकै टाइममा आउनुहुन्थ्यो कि ठ्याक्कै, अनि गरेर जाने।
पिक ए गइहाल्ने।
अनि हामी त कोरस त सबैमा गाउनु छ, हामी अरूमा गाउनु पर्यो।
हो, उहाँलाई एकदम व्यस्त सेड्युल भयो हुनाले पनि धेरै।
एकदम एकदम एकदम
अब अन्तिमतिर छौँ लक्ष्मी, अब तपाईँको पढाइ ब्याचलर सक्नुभयो, मास्टर पनि म्युजिकबाटै गर्ने रहर छ, अनि घर परिवारमा अहिले के छ माहौल?
हजुर।
अघिल्लो 4-5 वर्ष अगाडिको लक्ष्मी र अहिलेको लक्ष्मीमा के परिवर्तन भएको छ, के भन्नुहुन्छ घर परिवारकोले?
घर परिवारकोमा त म अब एउटा आमा बुवालाई कस्तो हुन्छ, एकदम प्राउड फिल नै हुन्छ उहाँहरूलाई। अनि त्यस्तो त्यस्तो चेन्जेस हुन मलाई त्यो दिँदिनँ कि म त
ए ओके, पुरानै पारामा
पुरानै पारामा एउटा मलाई त्यस्तो नसोच्नुहोस् होइन। म त आफ्नै घरमा त कहाँ त्यो ए ल ठिकै छ अनि गीत गाउँदैछु अनि यता यता जाँदैछु भने भाइ सबै सबै जे छ नर्मल ठिक छ त्यस्तो। तर खुसी चाहिँ त्यो त एकदम त्यो के अरे एउटा अब हुन्छ नि घर एउटा काहीँ निस्किनुहुन्छ भनेपछि सबभन्दा पहिला घरको दैलो हो के, त्यो पार गर्नु पाउनु नै धेरै ठुलो कुरा हो के।
हुनुहुन्छ घरको मान्छे? काठमाडौँ सुरुमा जान्छु भनेपछि घर परिवारको रियाक्सन के थियो? आमा बाउको?
म त रोएको थिएँ, मम्मीलाई सोध्दै रोएको थिएँ कि, सोध्दै सोध्दैछु, होइन सोध्दैछु अनि रुँदैछु।
त्यत्रो वर्ष घरमै बसेको?
रुँदै किन छु त, म गएँ भने कसरी पुर्याउँछौ, यसरी पुर्याउन ऊ त हुँदैन, म गर्छु त्यहाँ गएर। अनि अहिले अब भनौँ न म सुरुमा चाहिँ रोएको थिएँ, अनि रुँदै अनि भन्दै सोध्दै अनि अब पुर्याउँछौँ मम्मीले पनि, अनि पुर्याइहाल्छौँ, गइसकेपछि त पुर्याउनु त पुर्याउनै पर्छ नि त। अब त्यही भएर जसरी
ए मलाई छोड्न कसरी जान्छौ म भन्ने तरिकाको थियो आशय
होइन खर्च व्यवस्थापन म माया मान्छु, तर कामको बेला चाहिँ अब यसरी मम्मीलाई नै छोडेर जानुपर्छ र म उता त्यसरी चाहिँ रोएको थिएन।
कि खर्च व्यवस्थापनको कुरा? ए ओके।
के अरे उसले चाहिँ अब किनभने बाबाले कमाउनुहुन्छ अनि अब त्यति बेला भन्दा पनि 4-5, 5-6 वर्ष पहिला, अनि त्यति बेला त हामी कहाँ काम गर्थ्यौँ त, म के गर्थेँ त, एउटा स्टुडेन्टले के कमाउँथ्यो र, छैन नि त।
खर्च अगाडि। हो
अनि बाबाले पुर्याउन मलाई थाहा छ नि त पुर्याउन सक्नुहुन्न, अनि त्यही भएर मम्मीलाई कन्भिन्स गर्न बेला चाहिँ रोएको थिएँ। अनि त्यसपछि मान्नु भएर अनि त्यति बेला अब त्यति बेला त 2000 त गाह्रो, 2000 गाह्रो के, टिकटै गाह्रो, बसको टिकट जसरी तसरी गऱ्यो त त्यहाँ रुम भाडा, बसे पनि नबसे पनि, बसे पनि तिर्नै छ, नबसे पनि तिर्नै छ।
हो नि, गाह्रो गाह्रो, टिकटै गाह्रो काठमाडौँ, रुमको भाडा। भाँडाकुँडा। हो।
खाना यहाँबाट लग्यो तरकारी 4-5 दिन चल्छ मुस्किलले, बचाउन सक्यो भने, त्यसपछि त किन्नै पर्यो, डेली डेली त आउँदैन घरबाट यति।
हो।
अनि त्यस त्यस उता त्यसमा चाहिँ थियो। तर अब त्यो कुरा सम्झिँदाखेरि चाहिँ गाह्रो चाहिँ गाह्रै। अहिले चाहिँ सबैजना अब गरेपछि चाहिँ हुने रहेछ, गर्नु चाहिँ पर्ने रहेछ सुरुवात चाहिँ।
हुँदो रहेछ।
तर अब हुन्छ नि अहिले जसरी बाँचिराखेको छु म, त्यसरी चाहिँ पहिला चाहिँ खोजेको भए चाहिँ पाउँदैन थिएँ। त्यति बेला मैले सङ्घर्ष रोजेँ,
हो।
त्यसको फल चाहिँ अहिले छ।
अहिले कति चाहिँ एउटा स्टेज कार्यक्रममा जाँदै गर्दाखेरि नर्मल्ली चाहिँ कति जति पारिश्रमिकको अपेक्षा गर्नुहुन्छ दर्शक अथवा आयोजकले कसरी डिमान्ड गर्नुहुन्छ?
मैले चाहिँ यो यति नै दिनु भनेर त अहिलेसम्म पनि डिमान्ड गरेको छैन। अब जस्तै म काठमाडौँ छु भनेपछि त्यही अनुसारले हुन्छ, अब घरमै छु भनेपछि पनि त्यही अनुसारले नै हुन्छ। अब त्यसै तोक्न चाहिँ नतोकौँ, तर मैले उहाँहरूलाई पनि त्यसरी नै भन्छु,
ए म्याक्सिमम् चाहिँ कति जति चाहिँ पाउनु भएको छ, कति चाहिँ खुसी भएर कति दिनुभएको छ अहिले?
त्यो नभन्दा नि हुन्छ, म त्यो नभनौँ, किनभने अब आफूले माया गरेर दिनुहुन्छ।
हो।
अब त्यो त्यसरी भनेपछि चाहिँ अब यति
कति कमाउनु भयो त अहिलेसम्म यो 4-5 वर्षमा लक्ष्मीले? आफ्नो पढाइ खर्च आयो त आफूले कमाएरै?
जे होस् अहिले म यति चाहिँ भन्न सक्छु, लाइक अब अहिले चाहिँ म घरबाट चाहिँ माग्दिनँ।
हो, आफ्नो खर्च सबै, पढाइ, कोठा भाडा, काठमाडौँको बसाइ सबै आफै कमाइरहेर गर्दै हुनुहुन्छ।
अनि आफ्नो खर्च, कोठा भाडा, काठमाडौँको बसाइ एकदम के अरे अहिले चाहिँ मम्मीहरू त्यसरी अब घरको पैसा चाहिँ घरमै लगाउनुहोस् भन्छु। अनि मेरो पैसा चाहिँ म
तपाईँले कमाएको पैसा घर दिनुभयो कि नै?
मेरो सब जति कमाएर ल्याए पनि म सबभन्दा पहिला राख्ने भनेकै मम्मीको हातमा हो कि, त्यसपछि त्यो म कहाँ आउँछ बाँडिन्छ कि, त्यसपछि
मम्मीको हातमा हो। ए ओके, ए सुरुको चाहिँ बैङ्क चाहिँ मम्मी नै हो।
ब्याङ्क चाहिँ मम्मी नै हुनुहुन्छ, ब्याङ्क मम्मी नै हुनुहुन्छ।
भनेपछि अहिले चाहिँ सबै कुराहरू आफू पढ्दै कमाउँदै घर परिवारलाई उल्टो दिनु परेको छ, तर घर परिवारलाई लिनु चाहिँ परेको छैन।
अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दा लिनु दिनु भन्दा पनि आफ्नो खर्च चलाउनलाई चाहिँ मम्मीलाई चाहिँ लाइक अब हुन्छ नि, पहिला चाहिँ मम्मीलाई जाने यहाँ धनगढीबाट काठमाडौँ जाने बेला मैले भनेको थिएँ, तर अहिले चाहिँ जाने बेला चाहिँ भन्नु पर्दैन, परेको छैन मम्मी मलाई पैसा चाहियो भने या के अरे यसरी यसरी भाडै दिनु भनेर भन्नु परेको छैन।
परेको छैन। खुसी हुनुहुन्छ उहाँहरू।
एकदम खुसी हुनुहुन्छ अहिले चाहिँ। अब काम गऱ्यो भने त खुसी नै हुनुहुन्छ। अनि जे होस्, जब अब एउटा आमा बुवाले आफ्नो खुट्टामा उभियो भने चाहिँ, छोराछोरी उभियो भने चाहिँ यतिकै पनि पैसा कति कमाइरहेछ त्यो डजन्ट म्याटर कि, के अरे खुसी छ ऊ आफ्नो ऊ गरिरहेछ भने त्यसमा चाहिँ खुसी हुने रहेछन् कि आमा बुवा।
छोराछोरी स्वाभाविक रूपमा खुसी।
अब कति कमाइरहेछ के गरिरहेछ भनेपछि त त्यो रेगुलर बेसिसमा हो नि त, त्यो भइ नै रहेको हुन्छ। त्यो यति छ कि मेरो मम्मी बाबा एकदम ह्याप्पी, एकदम ह्याप्पी हुनुहुन्छ।
अब यो अलिकति फरक प्रसङ्ग गरौँ। जस्तो लक्ष्मी त जेएनजी आन्दोलनको बेलामा काठमाडौँ हुनुहुन्थ्यो कि धनगढी हुनुहुन्थ्यो?
मेरो चाहिँ यसमा ट्रेजेडी एउटा के भयो के अरे तपाईँको एउटै गीतको हाम्रो त्यही मैले ब्यान्डमा जोडेको छु नि, अनि त्यसकै सुटिङको लागि म घर आएको थिएँ, तर अर्जेन्ट सुटिङ गर्ने भनेर के अरे सुटिङ छ भनेर म अर्जेन्ट अर्जेन्ट यहाँबाट गइसकेँ। जुन दिन म त्यहाँ खुट्टा टेक्छु त्यही दिन जेनजी आन्दोलन 23 गते।
23 गते।
यस्तो अब ट्याक्सीवालाले भन्छ जेनजी जेनजी छ सबैतिर, म कहाँबाट लानु? अनि उसले पैसा पनि धेरै धेरै लियो।
ओहो
अनि हामी के अरे सेरिङमा सेरिङमा जाँदा पनि 500-500 तिरेर गएको ट्याक्सीमा, महँगोमा पऱ्यो।
ओहो, महँगो महँगो पर्यो।
अनि त्यही दिन जेनजी आन्दोलन, हामी त अब सबैतिर ब्लक छ नि त, अनि म बस्ने पनि थापा गाउँ, त्यो अनामनगर छेउछाउ, अनि कहाँबाट जाने भन्दाखेरि खोले खोला सेप बाटो, खोले खोला गएको, यस्तो जाम, खोला खोलामा पनि जाम, किनभने अरूतिर त जानै पाएको छैन नि त अब सबै।
ओ हो,
त्यति बेला चाहिँ म त्यहीँ थिएँ।
तपाईँ पनि जेनजी नै हो होइन?
पुस्ता जेन्जी।
पुस्ता जेनजी पुस्ता हो। खासमा यो जेनजीले जे पनि देशमा यो राजनीतिक रूपमा उथलपुथल भयो, सरकार नै चाहिँ फेरबदल भयो होइन, राजीनामा दिनु पर्यो प्रधानमन्त्रीले, यसलाई कसरी लिनुहुन्छ एउटा विद्यार्थी, एउटा जेनजी पुस्ताले गर्दाखेरि? तपाईँ यो ठिकै हो जस्तो लाग्छ कि अथवा यो चाहिँ के भयो लाग्छ तपाईँलाई? तपाईँको धारणा के हो यसमा?
मलाई चाहिँ यो यसमा म धेरै बोल्न चाहदिनँ, किनभने एज अ आर्टिस्ट एज an artist त्यो धेरै बोल्न चाहिनँ, किनभने के अरे यस्तो कुरा जुन भइसकेको छ अनि हुँदै गरेको छ अनि जे जे भइरहेको छ त्यो सबैजनाले हेर्दै हुनुहुन्छ। एउटा कहावत छ नि, जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने छ।
राम्रैको लागि हुन्छ।
त्यो जो होता है अच्छे के लिए होता है तो वो हो चुका, जो अब हो रहा है वो हो रहा है भन्ने भइरहेछ।
जो होता है अच्छे के लिए होता है।
अब जे होस्, जे भयो त्यो राम्रैको लागि हुन्छ, जे हुन्छ राम्रैको लागि हुन्छ भनेर म सोचेर बसिरहेको छु। त्यसको धेरै प्रतिक्रिया म लिँदिनँ।
त्यसमा धेरै प्रतिक्रिया केही पनि छैन। अब तपाईँहरूको राणा थारू समुदायमा त खास गरेर अहिले सिक्दै र पढ्दै गरेको, खास गरेर अझ सङ्गीतै भनेर पढ्दै ब्याचलर पास गरेर त्यसरी चाहिँ प्रोफेसनली अब सिङ्गरमा आइसकेको त त्यसो मैले पनि नाम खासै सुनेको छैन। त्यसरी एउटा छोरी सुदूरपश्चिमबाट हाम्रो जस्तो अझ पिछडिएको भूगोलबाट आफू अगाडि बढ्दै गर्दाखेरि कस्तो लाग्छ खासमा लक्ष्मीलाई?
मलाई चाहिँ अब यो के अरे तपाईँले नै भन्दाखेरि नै मलाई प्राउड फिल हुन्छ क्या त, किनभने अहिले थुप्रैलाई थाहा छैन, यो के अरे इन्टरभ्यू हेरेर सब थुप्रैले थाहा पाउनुहुनेछ यसरी गर्दैछु भनेर, यसरी बढ्दैछु भनेर। के अरे यो क्षेत्रमा यसरी ब्याचलरै गरेर अगाडि बढ्दा त म त झन् त म एक्लै अहिले उसमा समुदायमा म एक्लै छु मेरो कम्युनिटीमा।
हो, तपाईँहरूको समुदायमा एक्लै हुनुहुन्छ।
अनि सो यसमा त म एकदम खुसी अनि जति सक्दो मेरो के अरे राणा थारूको लोकगीतहरू छ देखि लोक हुन्छ नि आफ्नो मौलिकताका भरिपूर्ण हाम्रो हरेक उसमा के अरे हरेक चाडपर्वको गीतहरूदेखि लिएर थुप्रै लयहरू त मैले ल्याइ पनि सकेको छु, कलेक्सन पनि गर्दैछु।
हो, मौलिकता। कलेक्सन गर्दै हुनुहुन्छ।
छुट्टी भएको बेला ठ्याक्क मसँग अहिले स्कुटी छैन कि, स्कुटी भएको बेला त भएको भए त म घरमा टिक्ने मान्छे होइन, म खोज्दै हिँड्ने मान्छे हो के।
ए ओके।
अनि यो जुन मैले स्टडी गरेँ त्यसले मलाई यस्तो हेल्प गरेको छ कि it's like अब तपाईँको मेलोडी if मैले स्टडी नगरेको भए चाहिँ सुन्थेँ गाउँथेँ, सामान्य तरिकाले जान्थेँ, तर पढेको भएर चाहिँ बुझ्नेदेखि लिएर यसलाई कसरी म अझै राम्रो बनाउन सक्छु, कसरी यसलाई अझै राम्रो तरिकाले गाउन सक्छु, यसमा के के भर्न सक्छु त्यो के अरे भन्न सक्छु कि अहिले म कुन रागमा गाइरहेको छु, कुन के अरे तालमा गाइरहेको छुदेखि लिएर कुन नोटमा गाइरहेको छु, स्वरहरू के के लगाइरहेछन् त्यसरी म भन्न सक्छु कि त्यसरी
हो हो, सामान्य तरिकाले जान्थ्यो। भनेपछि अब अझ जिम्मेवारी पनि बढ्यो भन्ने हो यहाँलाई।
बढ्यो भन्नु पऱ्यो। त्यसैले चाहिँ यो अहिले तपाईँले जुन भन्नुभयो यो प्राउड त म यो जुन मैले जुन ब्याचलर सकाएँ यसमा जब मैले अब अहिले म बिस्तारै काम लाग्दैछु, अब त्यसमा पूर्णता त छैन तर लाग्दै त छु नि त, बिस्तारै गर्दै गरेपछि त हुन्छ। तर के अरे यसले अब एकदम धेरै फाइदा हुनेवाला छ। अब
भनेपछि अब यसैमा मास्टर गर्ने सोच त यहाँको छँदैछ, त्यसपछि चाहिँ प्रोफेसनल्ली अब भोलिको दिनमा के योजना हो खासमा?
भोलिको दिनमा अब सिङ्गर त म छु, सिङ्गर छु, अनि अब मलाई चाहिँ एरेन्ज गर्न चाहिँ साह्रै रमाइलो लाग्छ।
हो,
त्यसको लागि म इन्स्ट्रुमेन्टल अलिअलि प्र्याक्टिस पनि गर्छु घरमा मसँग भएको इन्स्ट्रुमेन्टहरू।
के के छ अहिले?
इन्स्ट्रुमेन्ट
गिटार त थियो तपाईँसँग, अघिल्लो पटक हामीले गिटारै सुनेका थियौँ। हो, त्यो चाहिँ गिटार छँदैछ अझ?
गिटार,
छ।
दुईवटा गिटार छ मसँग, दुईवटा गिटार छ, एउटा तबला छ, एउटा किबोर्ड छ, एउटा मादल छ।
हो, काठमाडौँ छ कि धनगढी छ यो?
यहाँ चाहिँ गिटार छ, अरू बाँकी चाहिँ काठमाडौँ राखेको छ।
काठमाडौँ छ।
अब धेरै बसाइ उतै भएको भएर। अनि एउटा 4वटा ढोल छ।
ए टनाटन भइसक्यो, एउटा स्टुडियोमा राख्ने अलमोस्ट सेटअप हुँदैछ बिस्तारै।
अलमोस्ट सेटअप हुँदैछ। सो त्यही भएर अब आगामी उसमा चाहिँ म अब यही अब चलिरहेछ, अब हेरौँ के के हुन्छ।
अब यो राणा थारू समुदायको हामी अन्तिमतिरमा तपाईँको समुदायको कुनै एउटा गीत, लोकगीत कुनै गाइदिनुहोस् न।
मलाई सबभन्दा मनपर्ने के अरे गीत भनेको के अरे हाम्रो बधाई होरीको गीत, जुन मैले भोइस अफ नेपालमा पनि गाएको थिएँ।
हो।
त्यो गीत म जति गाए पनि, म प्रोग्राममा जहाँ गए पनि मलाई त्यही गाउन किन हो मनपर्छ। त्यो गीत गाएर म थाक्दै थाक्दैन।
हो।
त्यो गीतको मिठासै त्यस्तो छ के। काहेन कोरी तेरो कोल्हुवा बनो है, काहेन कोरी तेरो लाठै, कोरो काठ मेरो कुलुवा बनो है हारे, अरे खैर काठ मेरो लाठै, देखो गाउँ पिछवारे घनी सी मडैया अरे हारे, देखो गाउँ पिछवारे घनी सी मडैया अरे हारे, कोरो काठ मेरो कुलुवा बनो है हारे, अरे खैर काठ मेरो लाठै, देखो गाउँ पिछवारे घनी सी मडैया अरे हारे, देखो गाउँ पिछवारे घनी सी मडैया अरे हारे।
यो गीत चाहिँ सधैँ पनि गाउने मन लागिरहेको छ धेरै ठाउँमा, धितै मर्दैन।
एकदम धितै मर्दैन यो गीतको, यो होरीको सबभन्दा राम्रो लाग्ने भनेकै हो यो। अनि एउटा ठडौवा भन्ने छ, त्यो ठडौवा लौकौवामा चाहिँ होरी खेलन कान्हा निकरी गए, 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 यसरी गाउँछ त्यसलाई। यस्तो मिठो यसको मेलोडी छ सबैको। अब धेरै धेरै गाउँदा त धेरै धेरै गाउँदा त गाउन चाहिँ मलाई धेरै मन छ, तर सबैको गाउने बेला
यो म्युजिक यो तपाईँले आफ्नो भर्जनमा पनि रेकर्ड गर्नुभएको छ कि अर्को कुनैले स्वरबद्ध गीत हो यो होलीको?
होइन। अहिलेसम्म यसको रेकर्डिङ भएको छैन, रेकर्डमै छु।
ए ए
अब सङ्कलन छ, अब रेकर्ड चाहिँ हुन्छ। सङ्कलन
म्युजिक राइट अर्कोले लिइसकेको छैन यसको?
अहिले छैन, अहिले छैन।
ए
अब रेकर्डिङहरू हाम्रो राणा थारू समुदायको गीतहरू एकदम कम नै हुन्छ, प्राय एकदम कम नै भइरहेको हुन्छ। तर अहिलेको उसमा चाहिँ हाम्रो युवा भाइ बहिनीहरू पनि अलिअलि जागृत भइरहेछन्, अलिअलि जस्तो सुकै भए पनि बनाइराख्नु भएको छ गीतहरू। खासमा म त के भन्छु, चुप्प लागेर बस्नुभन्दा केही काम आउनु राम्रो हो कि, केही केही नै गर, केही न केही गर।
केही न केही गर।
अब हाम्रो चाहिँ, मेरो चाहिँ अब मेरो यही वर्षमा 4वटा गीत आइसक्यो होला, 3-4वटा गीत आइसक्यो अडियो।
तपाईँहरूको समुदायको।
मेरै राणा थारू गीत आफू अब हामीले त गरिरहेको हुन्छ, अरू अरू पनि गर्दै हुनुहुन्छ बिस्तारै बिस्तारै।
अब अन्त्यमा अघिल्लो पटक पनि हामीले सोधेका थियौँ, अब बिहेको पनि केही तयारी हो कि के भन्दैछन् अब घर परिवारकोले?
बिहेको लागि त अहिले त्यस्तो छैन प्रेसर, घरबाट त्यो प्रेसर भन्ने कुनै पनि त्यस्तो छैन। कुनै कुरामा पनि आएन, हाम्रो पढाइमा पनि प्रेसर आएन, कहीँ बाहिर जाऊ भनेर पनि प्रेसर, नजा भनेर प्रेसर आएन, केही नगर भनेर पनि कहिले प्रेसर आएन।
ए ओके।
त्यस्तै गरी बिहे गर भनेर प्रेसर छैन।
भए पनि प्रेसर छैन। अहिले यो तपाईँ कलाकारितामा अलिकति अगाडि बढेपछि अब बिहे गर्नुपर्छ भन्ने अथवा तपाईँलाई मन पराउँछु भन्ने टाइपको प्रस्तावहरू आयो कि आएन?
धेरै
धेरै आए? कति धेरै आए?
गनेको त छैन, तर छन् धेरै धेरै भन्दा नि अब आइ नै हुन्छन्।
के भन्नुहुन्छ?
म चाहिँ त्यस्तो आउने भने त्यस्तो मैले रिप्लाई गर्ने
रिप्लाई नै सो त्यो म्याच सिनै गर्नुहुन्न?
त्यो I love you देखिसकेपछि तपाईँले के रिप्लाई गर्नुहुन्छ त्यही भएर।
ए ओके,
अनि त्यही भएर मैले त्यो त्यस्तो त्यो म्यासेजको भित्रै जाँदिनँ।
ए ओके,
आउन आइरहेको हुन्छन्, म चाहिँ भित्र जाँदिनँ।
ए मतलब त्यो स्किप हुँदै हुँदै जान्छ।
स्किप भन्दा पनि म सिनै गर्दिनँ।
ए
त्यस्तो अब मान्छेले माया गरिराख्नुहुन्छ, तर त्यस्तो मैले सिरियस भएर चाहिँ मैले लागेको छैन यसोमा,
त्यस्तो यही नै जीवनसाथी भनेर त्यस्तो खालको अहिले मेन्टालिटी बनाउनु भएको छैन।
अहिले छैन।
त्यसले के चाहिँ करियरलाई चाहिँ अहिलेको स्टार्टिङ करियरलाई चाहिँ धक्का पुग्छ भन्ने हिसाबले हो कि अथवा ठ्याक्कै मन मिल्ने टाइपको नभेटेर हो कि?
अब हुन त अब एजसँगै हुनुपर्छ भन्ने हुन्छ, तर मलाई चाहिँ त्यस्तो किन हो लाग्दैन। मलाई चाहिँ अहिले म पढिरहेको छु, के अरे शादी है दिल्ली का लड्डु जो खाए पस्ताए नखाए पस्ताए भनेर हो कि मेरो चाहिँ एकचोटि चाहिँ खानै पर्छ, तर अहिले नै खानुपर्छ भन्ने त छैन नि
ए मतलब बिहे भएपछि पस्ताउनु पर्छ भन्ने तरिकाको
है।
कस्तो हो लक्ष्मी, मैले बुझिनँ यसलाई।
अब यस्तो हो, बिहे त गर्नै पर्छ नि त, नगरे त हुँदैन नि त, गर्न चाहिँ गर्नै पर्छ।
हुँदैन।
तर अहिले चाहिँ म आफ्नो लागि चाहिँ टाइम दिन चाहन्छु।
ए
अब त्यसमा लाग्यो भने साँच्ची भनौँ ल, यो त्यसमा चाहिँ अब के अरे डिस्टर्बै भन्दा पनि अब तपाईँ एकतिर लाग्दै हुनुहुन्छ अनि अब समय दिनै पर्छ, नदिए छुट्टी डरै डर, अर्कोसँग जाला कि डर, म पनि अर्कोतिर हुइक्यूला कि डर, उसलाई पनि डर, मलाई पनि डरै डर।
डिस्टर्ब, त्यहाँ पनि समय दिनु पर्ला त्यसपछि, नभए छुट्टिला भन्ने डर। डर।
अनि यस उसमा चाहिँ मैले त्यस्तो धेरै सोच विचार गर्छु भन्छु, कसै यसरी हेर्दाखेरि चाहिँ ए आफ्नो पनि भइदियो भए यसो बाइकमा राइड हान्दै जान्छु भने छैन। त्यसपछि फेरि मन चाहिँ हुन्छ, तर फेरि यतातिर सोच्यो भने अनि फेरि पछि त अनि फेरि त अनि भोलिपल्ट त मलाई त्यसमै काम गर्नु छ नि त।
त्यसो मन चाहिँ हुन्छ भन्न खोजे। हो, करियर छ। हो।
अनि त्यसपछि अनि बुझ्ने हुनु भएपछि चाहिँ ठिक हुन्छ।
ओके, बुझ्ने भयो भने चाहिँ तयार छु भन्ने हो। मौन समर्थन।
तयार छु भन्दा पनि भयो भने चाहिँ बुझ्ने होस्, बुझ्ने भएपछि चाहिँ अनि त्यसपछि चाहिँ
बुझ्ने, ए ओके, राम्रो होस्, बुझ्ने होस्, मेरो करियरलाई अथवा सङ्गीतलाई पनि बुझ्ने होस् भन्ने हो।
सङ्गीतलाई पनि बुझ्ने होस् भन्ने, तर त्यो अब अहिले नै होस् भन्ने चाहिँ छैन।
ए छैन। ल लक्ष्मी, एकदमै राम्रो कुराकानी पनि भयो। तपाईँ म्याच्योर्ड हुनुहुन्छ, धेरै पहिलाभन्दा धेरै जिम्मेवार पनि भइसक्नुभयो, धेरै कुरा सिकिसक्नु भएको छ। अब यो अघिल्लो पटक यहाँले जसरी नेपाल स्टारमा सुरुवात गर्दै गर्दाखेरि तपाईँ भर्खरै त तपाईँको त्यो ट्रोल पनि बन्यो होइन, त्यो के हो खासमा लक्ष्मी, अलिकति बताइदिनुहोस् न।
ए यो त्यो खासमा त्यति बेला त म एकदम टिनेजर अहिले पनि छु, तर त्यो त स्टार्टिङ
17कै हुनुहुन्थ्यो तपाईँ होइन? ठ्याक्कै भर्खर त 17 हो के थियो त्यो डायलगमा?
मलाई होइन 18, मलाई 18 हो।
18, ए 18।
अहिले पनि हाम्रो खासमा भन्दाखेरि एक त म राणा थारू, म के अरे नेपाली के अरे पढेको तर बोल्न नआउने त्यस्तो खाले विद्यार्थी के हामी छ छ छ छ यो त काठमाडौँको then हो भन्छु।
तर अहिले त धेरै सुधार भयो तपाईँको।
त्यहाँको त्यहाँ बसेर त्यहाँ अब जसरी मान्छेसँग बोल्यो त्यो हो साथी सर्कल 4-5 वर्षै म त्यहाँ अब त्यहाँ 5 वर्ष भइसक्यो म बसेको।
त्यही समुदाय, त्यही अथवा त्यही साथी सर्कल।
अनि जुन अहिले म बोलिरहेको छु नि हो त्यसरी बोल्थेन कि म अर्कै तरिकाले बोल्थेँ क्या,
अन्तर्वार्तामै तपाईँको त्यो बेलाको चाहिँ अर्कै छ नि, हो नि, हो।
हो त्यो छ के। अनि अब हाम्रो स्कुल गाउँको 5 सम्म हो भगवती भन्ने, त्यहाँ सिलेबस नेपाली तर बोल्ने राणा, पढ्नुपर्ने होइन पढ्थ्यौँ के अरे राणामा पढ्ने, राणैमा बोल्ने, सबै नेपाली पढ्ने बेला मात्रै नेपाली, अनि अरू सबै काम व्यवहार सबै राणा थारू।
त्यही तपाईँकै पछाडिपट्टितिर घरको भगवती पढ्नु पढ्ने राणा धारा। राणा थारूमा।
अनि हामीले कक्षा 6 मा जानुपर्ने रोड पारी अग्ली स्कुल भन्थ्यो जनता, त्यसपछि हाम्रो नेपालीको सुरु हुन्थ्यो के त्यस 6बाट बल्ल 6बाट।
ए 6बाट।
अनि त्यसपछि चाहिँ अब टुटीफुटी नेपाली त आउनु पर्यो। अनि म चाहिँ त्यहाँ त्यसपछि त बोल्दा बोल्दै अनि अहिले जसरी बोलिरहेको छु त्यसरी बोल्थेन।
त्यो बेला को हुनुहुन्थ्यो? रामकृष्ण ढकाल र
त्यति बेला ओ रामकृष्ण ढकाल सर अनि आलोकश्री अनि अन्जु पन्त म्याम हुनुहुन्थ्यो।
ढकाल, अन्जु आलोकश्री, अन्जु पन्त पनि हुनुहुन्थ्यो।
अनि
के भएको थियो त्यो बेला? डायलग ठ्याक्कै के थियो?
त्यति बेला अब त्यसरी अब ऊ गरिरहेछ है, बोलिरहेको छु। अनि फर्स्ट टाइम काठमाडौँतिर छिरिरहेको छु। अनि त्यो अब जसरी यहाँ बोलिरहेछ टुटीफुटी नेपाली, अब त्यसरी त बोल्ने हो नि त। अब मलाई अहिले पनि सोध्यो भने म मलाई 18 भन्छु कि, किनभने हाम्रो व्यवहारिक त्यो छ नि त।
हो हो।
नेपाली जस्तो सुकै भए पनि मेरो त व्यवहारिक त्यो छ नि त। अब तपाईँको अरू अरू समुदायको टट टिमी किन हुँदैन, किन ऊ हुँदैन? नेपाली बोले पनि उसले टट टुटु छुट्दैन, किन छुट्दैन?
छुट्दैन।
त्यो व्यवहारिक त्यस्तो छ नि त। ओ त्यो त्यस्तै भयो क्या त्यहाँ। अब मैले उहाँले सोध्नुभयो ए कति वर्ष भयो भने, अनि मलाई 18, ए मलाई 18 भयो, मलाई 18 त भन्छ भने।
ए हो, त्यो त्यो त टिकटकमादेखि लिएर होइन सबै ठाउँमा भाइरल भयो।
त्यसपछि त म 18 वर्षको भए भन्नुपर्ने ठाउँमा मलाई 18 भने। अब अहिले पनि सोद्धाखेरि कसैले म त्यसरी नै भन्छु कि म 18 वर्षको भएँ भन्दिनँ के, किनभने त्यसरी भनेकै छैन अनि भनिन्न पनि।
छैन छैन।
त्यही भएर चाहिँ त्यहाँ चाहिँ ट्रोल भन्न त्यसरी पुगेको।
त्यसले चाहिँ तपाईँलाई भाइरल चाहिँ गर्यो है, फेरि त तपाईँलाई चिनाउन चाहिँ धेरै खोजी खोजी।
एकदम एकदम। अनि त्यति बेला चाहिँ म सोसियल मिडियामा थिएन, अलिअलि थिएँ, तर त्यो यसरी नै लाग्छु भन्ने थिएन कि सोसियल मिडिया नै गर्छु या यसरी पछि पछि अब सबैतिर सबै चाहिँ सोसियल मिडियाबाटै जानकारी यसरी यसरी चाहिँ थिएन, अलिअलि चाहिँ थिएँ। त्यसपछि पछि पछि चाहिँ जहाँ जान्छु जहाँ गए पनि म के अरे ओइ मलाई 18 भने तिमीलाई यो तिम्रै भोइस हो अनि बनाइसकेको मान्छेले पनि मैले त यसमा बनाएको, यसले यो त कसको पो आवाज थियो अनि मैले यो मेरै हो थाहा नपाउनु।
ए ए कन्फ्युजन आउने गरेर पनि उहाँहरूले पनि
एकदम एकदम त्यस्तो थियो। अनि जे होस् त्यो मिम भनौँ चाहे कन्ट्रोभर्सी जे भनौँ, जे भयो भयो राम्रै थियो।
मेरो लागि राम्रै भयो भन्ने हो तपाईँलाई।
जो होता है चिक्ली हो।
अच्छा के लिए होता है। हस् लक्ष्मी, अब अन्त्यमा के गाइदिनुहुन्छ हाम्रो दर्शकलाई? तपाईँ नेपाल स्टारमै जाँदै गर्दाको कुनै गीत गाउनुभएको थियो नि, त्यो बेला के गीत गाउनुभएको थियो?
मैले चौबन्दीमै भयो, चौबन्दीमै गएको थिएँ।
त्यही गाउनुभएको थियो।
अब
थप एउटा कुनै गाइदिनुहोस्, त्यसपछि हामी छुट्टिन्छौँ।
ओके, म चाहिँ अहिले चाहिँ अब झुम्के बुलाकी गाउँछु। पोहोर पनि ढाँट्यो आमा यसपालि नि ढाँट्यो, खै त मलाई झुम्के बुलाकी। पोहोर पनि ढाँट्यो आमा यसपालि नि ढाँट्यो, खै त मलाई झुम्के बुलाकी। खै त मलाई झुम्के बुलाकी हो, खै त मलाई झुम्के बुलाकी। पोहोर पनि ढाँट्यो आमा यसपालि नि ढाँट्यो, खै त मलाई झुम्के बुलाकी। धन्यवाद।
हस् लक्ष्मी, केही समय हामीलाई दिएर आफ्ना केही कुराहरू र अनुभूतिहरू राख्नुभयो। हामी दोस्रो पटक तपाईँसँग कुराकानी गर्ने समर्पण मिडियाको यो स्टेजमा कुराकानी गर्ने मौका पायौँ। यहाँको साङ्गीतिक करियर एकदमै राम्रो रहोस्। हाम्रो सुदूरपश्चिमको वडा तैपनि हाम्रो चाहिँ अझ आदिवासी समुदायबाट यहाँ हुनुहुन्छ, राम्रो चाहिँ एउटा सम्भावना भएको चाहिँ बहिनी हुनुहुन्छ। तपाईँको साङ्गीतिक करियर एकदमै अगाडि बढोस्। समय दिनुभयो, धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यो माहौल मिलाइदिनु भयो र तपाईँसँग कुराकानी गर्दा एकदमै रमाइलो पनि भयो आज। र जति पनि के अरे तपाईँ मार्फत जोडिने दर्शकहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद र तपाईँलाई विशेष गरी तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद। समर्पण मिडिया र जति पनि हामीलाई सुन्नुहुने महानुभाव सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै राम राम।
हस् दर्शकवृन्द, भर्खरै मात्र हामीसँग कुराकानीको लागि यस क्षेत्रको हाम्रो गायिका लक्ष्मी राणा हुनुहुन्थ्यो। उहाँसँग हामीले केही उहाँका साङ्गीतिक जीवनका पाटाहरू र केही गीतहरू पनि सुन्यौँ। र आगामी दिनमा सङ्गीतबाटै मास्टर गर्ने, स्नातकोत्तर गर्ने उहाँको लक्ष्य छ। त्यो लक्ष्य पनि उहाँको पुरा होस् हामी कामना गर्छौँ। र आगामी दिनमा एउटा स्थापित सुदूरपश्चिमको मात्रै नभएर नेपालको एउटा राम्रो गायिकाको रूपमा उहाँको परिचय बनोस्। र आगामी बसाइमा उहाँसँग अन्य उहाँका प्रगतिका बारेमा हामी तपाईँलाई अपडेट दिनेछौँ, उहाँका थप गीत सङ्गीतका बारेमा यहाँलाई जोड्नेछौँ भन्दै अहिलेसम्म हामीलाई हेरेर सुनेर साथ दिनुभयो यहाँहरू सबैलाई धन्यवाद दिँदै अर्को बसाइमा अर्को अतिथिका साथमा आउनेछौँ। अहिलेलाई बिदा दिनुहोस्, नमस्कार।